चलचित्र झिल्कोको हिजो साँझ ग्रान्ड प्रिमियर सँगसँगै आजबाट प्रदर्शनमा आएको छ। डिजिटल कुलतले बालबालिकाको जीवन, पारिवारिक सम्बन्ध र सामाजिक स्वास्थ्यमा पर्ने असरलाई सो चलचित्रले समेटेको छ। वितरक कम्पनी डिसिएनले उपलब्ध गराएको तथ्याङ्क अनुसार फिल्म आज देशभर 116 सो मार्फत प्रदर्शनमा आएको छ। काठमाडौँमा सम्पन्न प्रिमियरमा उपसभामुख इन्दिरा राणा मगरको विशेष उपस्थिति रहेको थियो। उनले फिल्मले उठाएको विषयवस्तु अत्यन्तै महत्वपूर्ण रहेको भन्दै झिल्को हरेक व्यक्तिका लागि यो चलचित्र मात्र नभई एउटा सिकाइ पनि रहेको बताएकी थिइन्। वास्तवमा चलचित्र झिल्को हरेक अभिभावकले आफ्ना बालबालिका सहित हेर्नुपर्ने चलचित्र बनेको छ। प्रिमियरमा पत्रकार, फिल्मकर्मी, मनोविज्ञान परामर्शदाता, बाल चिकित्सक तथा बालबालिकाको हितमा सक्रिय अभियन्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। चलचित्र झिल्कोले बालबालिकामा स्मार्टफोनको कुलत, अभिभावकीय व्यवस्था र डिजिटल कुलतले पारेको पारिवारिक विखण्डन जस्ता विषयवस्तुलाई प्रस्तुत गरेको छ। चलचित्रमा मुख्य भूमिकामा आयुषी ढकाल, सुनिल पोखरेल, वर्षा शिवाकोटी, विशाल पोखरेल, भोलाराज सापकोटा, जान्वी बस्नेत, जेनिस श्रेष्ठ र जेविस श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। के तपाईहरूले चलचित्र झिल्को हेरिसक्नुभयो? यदि हेर्नु भएको छैन भने आजबाट रिलिज भएको चलचित्र झिल्को तपाईहरूको नजिकैको हलमा गएर अवश्य पनि हेर्नुहोला। नेपाली चलचित्र हेरौं र नेपाली चलचित्रलाई माया गरौं।